यो विषयमा अस्ति जुन दिन हामीले सर्ट प्रेजेन्टेसन जस्तो हाम्रो भएको थियो मिडियाको बिचमा, त्यो दिन पनि यो प्रश्न उठेकै थियो, साथीहरूले उठाउनु भएको थियो, खास गरेर संसद अन्त्यको विषयलाई लिएर। र मैले त्यति बेला पनि भनेको थिएँ र आजको कुरा पनि मेरो के हो भन्दा हाम्रा संसद को एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नको निम्ति हामीलाई केही समय चाहिन्छ। हाम्रा नियमावली संविधानका ती व्यवस्था छन् र त्यो व्यवस्था अनुसार हाम्रो केही समय संसद अधिवेशन बन्द गर्नै पर्ने हुन्छ र त्यो अब हाम्रो बजेट अधिवेशन नजिक आउँदैछ र यसपटक बजेट कार्यक्रममा अलिक नयाँपन दिने पनि हामीले भनेका छौँ। त्यही अनुसार हामीले सिद्धान्त र प्राथमिकता एक खालले संसदबाट पारित नै गरिसकेका छौँ र सिद्धान्त र प्राथमिकतामा थुप्रै मान्यज्यूहरूका सल्लाह छन्, सुझाव छन्, कैयन कुराहरू परिमार्जन गर्नुपर्ने छन्। योभन्दा अगाडि बजेट सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु। जहाँसम्म आज संसद बैठकमै धेरैजसो सांसदहरूले, खास गरेर नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो, त्यो कुरा होइन, त्यो गलत कुरा हो। र बरु के हो त भन्नुहुन्छ भने अहिले जसरी अब आज सुन्दा पनि नरमाइलो लागेको छ मलाई त, वास्तवमा भन्नुहुन्छ भने तीनटा विधेयक हटाएर मात्रै संसद त्यहाँ चालु भएको छ, जसले गर्दा अहिले त हाम्रो मन्त्रालयसँग सम्बन्धित विधेयक पनि परेको छ। सङ्घीय निजामती सेवा ऐन जस्तो विधेयकलाई संसदीय समितिमा पठाउनु पर्नेछ। अरू पनि थुप्रै कुराहरू छन्, छलफल भइसकेका थिए, ती कुराहरू छन्।